हेलो गाइज, फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ भने फेरि आज चाहिँ हामी गाउँको दाइ र म चाहिँ काठ काट्नुको लागि जाँदैछौँ। अनि मिसिनहरू चाहिँ त्यहाँ पर रेडी गरिसक्यौँ होइन, मिसिन र त्यहाँ तेलहरू चाहिँ रेडी गरिसक्यौँ। अनि अब चाहिँ हामी मिसिनहरू लिएर दाइ चाहिँ माथि खाना खाएर आउनुहुने अरे पर हाम्रो अर्को घरमा, पुरानो घरमा। अनि अब म चाहिँ यहाँ मिसिनहरू लिएर टक्कसँगले पर पुरानो घरमा जान्छु। अनि त्यहाँबाट चाहिँ खानासाना खाएर चाहिँ अब काठ काट्नु जान्छौँ। अनि अब चाहिँ भने म मिसिन र यहाँ तेलहरू लिएर टक्क लाएर म चाहिँ हिँडिसकेँ। अब चाहिँ दाइ चाहिँ गाउँको दाइ चाहिँ पल्लो बारीमा आउनुहुन्छ अरे अर्को घरमा होइन। अनि म चाहिँ अहिले चाहिँ टक्क मिसिन र तेल लिएर चाहिँ हिँडिसकेको छु। अब चाहिँ भने हामी यहाँ पुरानो घरदेखि चाहिँ खानासाना खाइवरी हामी चाहिँ काठ काट्नु लागिसक्यो है। म चाहिँ यहाँ छु, दाइ चाहिँ अगाडि हुनुहुन्छ, पर पुगिसक्नु भइसक्यो, देखिहाल्नु भयो है। अब चाहिँ भने हामी चाहिँ काठ काट्नु हिँडेको। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है त साथीहरू। अनि अहिले चाहिँ टक्क लगाएर हामी चाहिँ पिपल डाँडामा आइसक्यौँ। अनि चाहिँ यो ठाउँलाई पिपल डाँडा भनिन्छ होइन। यो चाहिँ टारी कुसुङ्गाको बिचको बर पिपलहरू हो, यी देख्न सक्नुहुनेछ। यो पहिले यो लहराहरू छ नि, यो लहराहरूमा चाहिँ पहिले हामी टक्क लाएर पिङ खेलिन्थ्यो। अनि अहिले चाहिँ यहाँ केटाकेटी पिङ खेलेर लड्छ भनेर चाहिँ टक्कसँगले यो चाहिँ पुरै काटिदिएको छ कि। दुई तिनजनाले हात पनि भाँचे होइन। अनि दिक्तेल चाहिँ त्यहाँ छ, हाम्रो दिक्तेल चाहिँ त्यहाँनिर छ। हामी चाहिँ यतारी बाइकमा जाँदा चाहिँ यतारी पारी घुमेर यस्तो गएर यस्तो गएर यस्तो गएर यस्तो फेरि त्यहाँ गएर त्यहाँ पुग्नुपर्ने हुन्छ है। अब चाहिँ भने हामी यतारी यहाँ पिङ खेल्ने ठाउँ पिपल डाँडाबाट चाहिँ हामी चाहिँ अब लागिसक्यौँ। आँप चाहिँ यसपालि यस्तो खतरा फुलिरहेछ क्या। अनि अब चाहिँ भने हामी चट्ट लगाएर यहाँ पिपल डाँडाबाट चिउराहरू लागिसक्यौँ होइन। दाइ चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ यहाँ पछि पछि झोला बोकेर, अन्त दाइ चाहिँ मिसिन बोकेर हिँडिरहेको छ होइन। त्यही हो, अहिले चाहिँ हामी यहाँ कुसुङ्गा आइसक्यौँ। हामी चाहिँ भने अहिले चाहिँ काठ काट्ने ठाउँमा अब यहाँ चाहिँ 2 गतेको हावाले रुख लडाइदिएको रहेछ, त्यो चाहिँ काट्नुपर्ने रहेछ। त्यही भएर त्यो चाहिँ आएर यहाँ हामीले चाहिँ यहाँ गिर्नु थालिसकेको छ यहाँ चाहिँ दाइले होइन। अनि हावाले लडाइदिएर रुख चाहिँ यस्तो झारिदिएको रहेछ क्या 2 गतेको हावाले। अब दाइले चाहिँ चिर्छ, म चाहिँ यतातिर यहाँ यी सुताको लागि यहाँ टक्क बेटी फुटाउँदै हाल्दै एकछिनमा अब चाहिँ भने एकछिनमा चाहिँ चिर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब पहिला योले गरिदिन्छ, यो चाहिँ टक्कसँगले यहाँ गोलीहरू रेडी गरिसकेन। हाम्रो फिट चाहिँ यस्तो टाइपको छ। अनि यता तलतिर चाहिँ टार्दैछ। गोली चाहिँ टक्क लगाएर गिर्दैछ, अब एकछिनमा चाहिँ चिर्नुपर्ने हुन्छ है। टक्क। मेन कुरो म चाहिँ लास्ट सिखोरी।
भर्खरै सिखोर्यो, 5-6 दिन भयो भर्खर चलाएको। चिर्नु चाहिँ आजदेखि सुरु गरेको।
आँच खतरा केटी।
है त। यति काट्यो अनि मासतिर दाइहरूले ओसारिसक्नु भइसक्यो। अब यहाँ मासतिर चाहिँ काट्नु बाँकी छ। अब आज चाहिँ भने हामी यहाँ टक्क लाएर काठ काट्ने ठाउँमा आइसकेको छौँ। यहाँ दाइले चाहिँ काठ गिर्दैछ होइन, म चाहिँ चिर्नेमा हो है। यता यहाँ चाहिँ गिर्दै हुनुहुन्छ दाइले, अर्को दाइ चाहिँ त्यहाँ हुनुहुन्छ होइन। यहाँ यस्तै लड्दैछ। यहाँ गिरिसकेपछि टक्क चिर्ने काम चाहिँ मेरो हो क्या, चिर्ने काम चाहिँ मेरै हो है त गाइस। यो एक टुरको काट्नुपर्ने काठ अनि यो एक टुरको जम्मा जम्मी 3 टुरको काठ काट्नुपर्ने छ होइन। यति नै हो, अरू चाहिँ सबै दाउरा काटिदिनु भयो। त्यही हो है त। अब चाहिँ भने हामीले अचना चाहिँ यहाँ लाएर अचनामा चढाइसक्यौँ होइन एक टुर चाहिँ। अब चाहिँ भने यहाँ मिसिनको फेरि यहाँ दाउराहरू पनि गिर्दिसक्यो। अब चाहिँ भने हामीले यहाँ मिसिनको चेन फेर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले यहाँ यो चिर्ने चेन फेर्नुपर्ने हुन्छ है। अब चाहिँ भने मैले यो चिर्ने चेन फेरिसक्नु आँटेको छु है। अब चाहिँ टक्क लाएर यहाँ नटसट लाउनु पर्ने हुन्छ। टक्क लाएर अब चाहिँ मैले चिर्ने चेन फेरिसकेँ। हाम्रो चाहिँ यहाँ नापजाप हुँदैछ। हाम्रो चाहिँ फिटहरू पनि यस्तो छ है। दाइहरूले नाप्दै हुनुहुन्छ, सुता हान्दै हुनुहुन्छ। टक्क लाएर हामीले चाहिँ यो बेटीको सुता हानिन्छ है। एक एकवटा भन्छ दुई दुई। अब चाहिँ भने हामीले चाहिँ काठ काटिसक्यौँ होइन। काठ चाहिँ यता दाइले राख्दै हुनुहुन्छ, त्यहाँ पारी छ, यहाँ छ। अनि अर्को दाइले चाहिँ पारी दाउरा काट्दै हुनुहुन्छ होइन। अब आजको भिडियो चाहिँ यति नै थियो होइन साथीहरू। अब चाहिँ